मिनासान ओहायो गोजाइमास। र आज चाहिँ हामी लेसन 30 को ग्रामर पढ्न गइरहेका छौँ र हाम्रो लेसन 30 मा सबभन्दा सुरुमा पढ्ने भनेको ते फर्म प्लस आरिमास हो है। हाम्रो ते फर्म प्लस आरिमासमा आरिमासको मिनिङ के हुन्छ भन्दाखेरि एको छ अथवा गरिएको छ भन्ने बुझिन्छ। के बुझिन्छ त? एको छ अथवा गरिएको छ। यदि कसैबाट कुनै उद्देश्य लिएर भन्नाले मैले चाहिँ पेन अब यहाँनिर अरूलाई छोडिदिनु पर्यो नि त, भन्नाले के भयो? उद्देश्य भयो छोडिदिनु हो। त्यसरी उद्देश्य लिएर जानीबुझी केही काम गरिएको छ भने भन्नाले अब मेरो क्लास यहाँनिर 1.5 घन्टाको छ, यो पछि अरूले आएर पढाउँछ है, त्यसको लागि मैले के छोडिदिएँ? मार्कर छोडिदिएँ, जानीबुझी छोडेँ नि हो। त्यस्तो अवस्थामा त्यही फर्मसँग के लाग्छ त? आरिमास लाग्छ। के लाग्छ? आरिमास लाग्छ। इक्जाम्पल हेरौँ है त। ओकिमास भनेको राख्नु, यो कुन ग्रुप हो? फर्स्ट ग्रुप हो। उठ्नेवाला ओकिमास कुन ग्रुप हो त? सेकेन्ड ग्रुप हो। राख्नुसँग के भयो? ओइते भयो। राख्नुको केमा गयो? राखमा गयो। यो केमा गयो? ठाडो भाषामा गयो। अनि फेरि ओइते आरिमास भनेको राख, अनि के हुन्छ? एको छ हुन्छ त? हुँदैन हो त्यो र। ल राखेको छ भयो है। राखेको छ भने के भयो त? माकावा आसोको नि ओइते आरिमास भनेको मार्कर चाहिँ मैले उतानिर राखिदिएको छु होइन त, अथवा राखेको छ भन्ने बुझिन्छ है। यति भएपछि हाम्रो ते फर्म प्लस आरिमासको बारेमा थाहा भयो। अब यसको नि लाग्ने दुईटा कन्डिसन छ, त्यतिर लागौँ है त। ल अब चाहिँ हामी नेक्स्टतिर जाउँ है। यदि प्लेसलाई टपिक बनाउनु छ भने, केलाई? ठाउँलाई चाहिँ टपिक बनाएर भन्नु छ भने हामीले सेन्टेन्स बनाउँदा जहिले पनि के बनाउँदा त? सेन्टेन्स बनाउँदा जहिले पनि प्लेससँग नि पार्टिकल्स लाग्छ। के लाग्छ त? नि पार्टिकल, जुनले मा भन्ने अर्थ दिन्छ। के दिन्छ त? नि पार्टिकल्सले मा भन्ने अर्थ दिन्छ। त्योसँग नाउन भन्नाले मान्छेको नाम अथवा थिङ्स भन्नाले वस्तु लगाइन्छ। र नाउन र थिङको पछाडि जहिले पनि गा पार्टिकल युज हुन्छ। कुन पार्टिकल त? गा पार्टिकल युज हुन्छ। हेर्नु त यहाँनिर हाना गा छ नि, यहाँ के छ? खाबिन्नी भनेको फुलदानीमा, फुलदानी के हो? ठाउँ हो। नि पार्टिकलले मा भन्ने जनायो। अनि के छ? के चाहिँ छ त थिङ्समा? हानागा भनेको फुल चाहिँ। अनि ते फर्म प्लस आरिमास भनेको छ, खाजाते आरिमास भनेको सजाइएको छ होइन त। त्यही फर्म आयो कि आएन? आयो यहाँनिर। प्लस के भयो? आरिमास आयो है। फुलदानीमा फुल सजाइएको छ। त्यसै गरी तल्लो इक्जाम्पल हेरौँ ल। होन्दानानी भनेको किताबको दराजमा होइन त, किताब भनेको होन भयो, दाना भनेको दराज भयो। होन्दानानी होनगा भनेको बुक चाहिँ, बुकको दराजमा के चाहिँ सजाएको रहेछ त? बुक चाहिँ। अनि नारावेत्ते आरिमास भनेको मिलाएर राखिएको छ। यो मैले मिलाएको होइन, अरू कसैले मेरोलाई मिलाइदिएको हो। अघि पनि हामीले पढिसक्यौँ, ते फर्म प्लस आरिमासले अरूले हामीलाई केही चिज गरिदिएको कुरा भन्ने बुझिन्छ है। अनि त्यसपछि तल्लोमा के छ? खाबिन्नी भनेको भित्तामा, चिजुगा भनेको नक्सा चाहिँ, जे पनि नक्सा हुन सक्यो। अनि के छ? हात्ते आरिमास भनेको टाँसिएको छ। के टाँसिएको छ त? नक्सा टाँसिएको छ। अब हामीले खाबिन्नी भनेको दराजमा के अरे भित्तामा, अनि स्यासिनगा भनेको फोटो चाहिँ, हात्ते आरिमास भनेको टाँसिएको छ पनि भन्न मिल्यो। यति भएपछि चाहिँ हाम्रो प्लेसवाला कन्डिसन फुलफिल हुन्छ। अब हामी पर्सनवाला कन्डिसनमा जाउँ है त। अब हामी चाहिँ नेक्स्ट नाउनवालामा लागौँ। यदि नाउनलाई टपिक बनाउँदैछौँ भने, केलाई त? नाउनलाई टपिक बनाउँदैछौँ भने नाउनसँग वा पार्टिकलको प्रयोग गर्ने। कुनको? वा पार्टिकलको प्रयोग गर्ने। अनि प्लेसमा नि लगाउने। के लगाउने त? नि लगाउने। र त्यही फर्मसँग आरिमास जस्ताको त्यस्तै। अब हेरौँ है त इक्जाम्पलहरू। होन वा भनेको बुक चाहिँ, बुकलाई हामीले के गर्यो? फोकस गर्यौँ। अनि त्यो पछि बेदोनो सीता कहाँ छ त? खाटको तल। यहाँनिर नो पार्टिकल किन आयो भन्नु होला। खाटको तल यो सिङ्गल, यो नै एउटा प्लेस हो कि, खाटको तल भन्नु नै ठाउँ हो है। बेदोनो सीता नि भनेको खाटको तलमा। अनि के छ? ओइते आरिमास भनेको राखिएको छ। भन्नाले कहाँ राखिएको छ त? खाटको तल राखिएको छ। त्यसै गरी चिजु वा, चिजु भने के हो? नक्सा, वा भने चाहिँ। हेर्नु त यो पनि थिङ्स हो नि, थिङ्समा फेरि के लाग्यो? वा पार्टिकल लाग्यो। अनि खाबेनी भनेको भित्तामा, केमा त? भित्तामा। भित्ता के भयो? प्लेस भयो। अनि खाकेते आरिमास भनेको झुन्डाइएको छ। के गरेको छ त? झुन्डाइएको छ। हो, यसरी हामीले अगाडिपट्टिको वस्तुहरूलाई मेन टपिक बनाउनु पर्दाखेरि चाहिँ हामीले के को युज गर्छौँ त? वा पार्टिकलको युज गर्छौँ, पछाडि प्लेस राख्छौँ, अनि नि पार्टिकलसँग ते फर्म प्लस आरिमासको प्रयोग गर्छौँ। ल अब हामी चाहिँ मोसँग ते फर्म प्लस आरिमासको कुरा गरौँ है। यदि हामीले केही कुरा अलरेडी गरिसक्यो भन्नाले सबै चिज अब मिलाउने काम भइसक्यो, राख्ने काम भइसक्यो है, केही चिज चाहिँ भइसक्यो भनेदेखि ते फर्म प्लस आरिमासको अगाडि मो लगाउने छौँ।
है। इक्जाम्पलमा हेरौँ त, रेउकोउनो जुम्बी भनेको विदेश भ्रमणको तयारी होइन त, वा भनेको चाहिँ, मौ भनेको अलरेडी, सित्ते अनि के छ आरिमासिता भनेको पहिले नै, सिमास भनेको गर्नु होइन त, पहिले नै गरिएको छ। के भएको छ त? विदेश भ्रमणको तयारी पहिले नै गरिसकेको छ है। त्यसै गरी नेपारू ए खायरु भनेको नेपालतिर जाने, जुम्बिवा भनेको तयारी चाहिँ, मौ भनेको अलरेडी, याते आरिमासिता भनेको गरिसकेको छ। के गरे त? नेपाल जाने तयारी चाहिँ अलरेडी गरिसकेको छ। नेपालमा यहाँनिर इकिमासको सट्टामा खाइरिमास किन आयो थाहा छ? किनकि नेपाल भनेको हाम्रो के हो त? घर हो। घरमा कहिले पनि इकिमास आउँदैन, घरमा के आउँछ त? खाइरिमास आउँछ है। यति भएपछि चाहिँ हाम्रो मौको पनि कुरा सिद्धियो। ल अब चाहिँ हाम्रो नेक्स्ट रहेको छ ते फर्मसँग ओकिमास है। ओकिमास भनेको एउटा उठ्नुहुन्छ भने अर्को राख्नुहुन्छ र ते फर्मसँग ओकिमास आउँदाखेरि केही चिज गरेर राख्छु भन्ने कुरा बुझिन्छ। के बुझिन्छ त? केही चिज गरेर राख्छु भन्ने। यहाँनिर हेर्नु है त, केही काम गर्नुभन्दा पहिला, के त काम गर्नुभन्दा पहिला तयारी गरेर राख्छु। के गरेर त? तयारी गरेर राख्छु भन्दा ते फर्मसँग ओकिमासको प्रयोग हुन्छ। इक्जाम्पलमा के छ? रेउकोउनो मायनी भनेको भ्रमणको अगाडि, चिकेतो ओ भनेको टिकट चाहिँ, खाइमासको खाते भनेको किन्नुको किन, अनि के छ ओकिमास भनेको किनसँग हेर राख्छु, किनेर राख्छु। के गरेर राख्छु त? किनेर राख्छु भन्नाले भ्रमणको अगाडि टिकट किनेर राख्छु। यो के भयो? भ्रमण जानुभन्दा अगाडिको पूर्व तयारी भयो है। त्यसै गरी तलपट्टि के छ? आसिता भने भोलि, मिचिङ्गुगा भनेको मिटिङ चाहिँ, आरिमासकारा भनेको छ त्यसैले अथवा भएको भएर, अनि इसुओ भनेको कुर्ची अथवा मेच भन्छ है। कुर्ची चाहिँ के त नाराबेते भनेको मिलाएर, ओकिमास भनेको राख्छु। के गर्छु त? मिलाएर राख्छु। मिटिङ भन्दा अगाडिको के हो यो? पूर्व तयारी हो। हो यसरी पूर्व तयारीको कुराहरू केही चिज गरेर राख्छु भन्दाखेरि चाहिँ हाम्रो ते फर्मसँग ओकिमासको प्रयोग हुन्छ। ल अब हामी नेक्स्ट पढ्ने भनेको ते फर्म प्लस ओ। ओ चाहिँ कुनको भन्दाखेरि ओकिमासको। ओकिमास भनेको के हो? राख्नु होइन त। हो ते फर्म प्लस ओ आएको खण्डमा यो ते फर्मको त्यो लास्टको ते र ओलाई सँगै हटाएर तो लगाउन मिल्छ। के लगाउन मिल्छ त? तो लगाउन मिल्छ। जस्तै ओबोएते ओकिमास भनेको सम्झेर राख्छु। किन ओकिमास भनेको राख्नु पनि हो नि त। हो सम्झेर राख्छु। यो केमा गयो त? पोलाइटमा गयो। तर हामीले हाम्रो साथीहरूसँग कुरा गर्नु पर्यो होइन त। तिनीहरू कन्डिसनमा के हुन्छ त? ओबोएमास, ओबोएतेको ते र ओकिमासको ओ हटाएर तो लगाइन्छ। यो भने नि सम्झेर राख्छु है। तर यो चाहिँ केमा गयो? इम्पोलाइटमा। ओबोएतोकिमास भनेको के भयो त? इम्पोलाइटमा गयो के। ओबोएते ओकिमास भनेको पोलाइट भने ओबोएतोकिमास भनेको इम्पोलाइट भयो। त्यसै गरी खाएते ओकिमास भनेको लेखेर राख्छु। खाकिमासको खाइते अनि ओकिमासको ओकिमास। तर यसको पनि ते र ओकिमासलाई हामीले हटाएर तो लगायो भने यो केमा जान्छ? इम्पोलाइटमा जान्छ। अब खाइतोकिमास भनेको के हुन्छ? लेखेर राख्छु भन्ने हुन्छ। यो भनेको आफूभन्दा ठुलोसँग कुरा गर्दा युज हुन्छ भने यो चाहिँ आफूभन्दा सानोसँग कुरा गर्दा युज हुन्छ है। अब त्यसपछि हाम्रो एट the end सबभन्दा लास्टमा के छ भन्दा कोनो मामा भनेको यस्तै, सोनो मामा भनेको त्यस्तै, अनि आनो मामा भनेको ऊ त्यस्तै भन्ने कुरा छ है। यो चाहिँ कसरी युज हुन्छ भन्दाखेरि यत्तिकै राख्दे, यस्तै राख्दे होइन, अथवा त्यस्तै काम गर, त्यस्तै गर भन्नु पर्दाखेरि के हुन्छ त? कोनो मामा, सोनो मामा र आनो मामाको प्रयोग हुन्छ। जस्तै कि सोनो मामा ओइते कुदासाई भनेको त्यस्तै राखिदिनुहोस् होइन त। ओकिमासको ओइते अनि कुदासाई राख्नुहोस् भन्ने भयो नि त। जस्तै यो भाँडा चाहिँ कसरी राख्नु भन्दाखेरि ऊ त्यसरी राख भन्नु पर्दाखेरि के हुन्छ त? आनो मामा ओइते कुदासाई होइन त। अनि त्यसपछि मैले राखेको यसरी राख भन्नुपर्दा कोनो मामा ओइते कुदासाई हुन्छ। यति भएपछि चाहिँ हाम्रो लेसन 30 को ग्रामर जति सबै सिद्धियो। आजलाई यति नै, फेरि पनि भोलि भेट्नेछौँ। मिन्नासान के हो आरिगातो गोजाइमास्ता, माता हस्ता।